ला आमाले फेरि सानो भयो नि अन्त त्यो त। अन्त अघि ठिकै थियो, अलि उता बनाउनुपर्छ आमा।
त्यहाँ यता त हुँदैन नि फेरि।
अघिको ठिकै थियो, ठुलो पानमा अघि ठिकै थियो। ए फेरि सानै भयो त अन्त आमा, होइन न? टिप्यो हेर त, खै खै देखो मामालाई खै। त्यो good afternoon, so welcome and welcome back to my channel है। यो मेरो छोरा चाहिँ यहाँनिर भर्खर उठेर एकदम ठुस्स पारेर बसिरहेको छ। मामा पनि खाएको छैन हो, मम्मीको बुबु खायो बस्यो हो, उयो गर्दैछ। आमा चाहिँ यहाँनिर ऊ कपाल फुलेको अरे, फुलेको निकालेको निकालेको छ हो। एकदम ऊ कपाल चाहिँ अब ऐनामा हेरी हेरी निकाल्दैछ लु हो।
त्यहाँ नानी धरीले मुख छोप्यो, नानी धरीले मुख छोप्यो, नानीले पनि।
नानी हेलो भनिदेऊ त, हेलो भनिदेऊ। सधैँ नानीले हेलो भन्ने नानी आज त्यस्तो भइरहेछ नानी। हेलो भनिदेऊ त नानी, अनि छोराले हेलो भनिदिन्छ त। लु मम्मी पक्रिँदैन त्यसो भए। ए हेर्नुहोस् है साथी हो, यहाँनिर बिनामको फुपूले चाहिँ चुल्हा बनाएको अरे हो। चुल्हाको मुख चाहिँ यहाँ भइरहेको मुख पनि बिगारेछ एकदम, साह्रै भाँडा डढ्यो अरे हो। अन्त चाहिँ यस्तो बनाउँदैछ मुख चाहिँ हो, नक्राइ बस्छ भन्दैछ हो। ऊ देखिहाल्नु होला, ऊ ऊ ऊ ऊ दाँत किटेको देख्नु भयो साथी हो। हेर्नुहोस् है, यसरी दाँत किट्छ हाम्रो नानाले। अन्त भाइरल होस् न। अन्त नानी चाहिँ बिसन्चो भएकोले गर्दा अल्छी लाग्दो भइरहेछ है, यहाँ ऊ च्याइ गर्ने भइरहेछ है।
ठुलोबाट कुट्न अब भाइलाई,
के दुख्यो, के दुख्यो?
ठुलोबाट कुट्न अब भाइलाई।
अस्ति जुस खाएको निउ मात्रै भएको, बुद्ध पूर्णिमाको दिन चाहिँ मजाले डुलेर आयो कि छैन। बिहान त खायो है भात, दिउँसो
बिहान त मजाले भात खायो नि, कहाँ 10 बजीतिर खाएको, बेलुकी कहाँ हो?
दिउँसो खाएन, एउटा पनि छुएन।
10 बजीतिर खाएको।
हेलो भन्दै त नानी, हेर सधैँ हेलो भन्ने मान्छे त यस्तो भइरहेछ नानीहरू। उठ हेलो बुइया गर्नु, यता हेर त नानी, यता हेर्देऊ न, यता हेर्देऊ न। हेलो भन्दै अब चाहिँ हेलो भनिदेऊ। मेरो छोरा बिसन्चो भएर कहिले चुल्हा बनाइसक्ने, चिया पकाएर खानुपर्छ नि, माथि आसेङहरूलाई पनि चिया बनाइदिनुपर्छ हो। कता फ्याँ परिरहेछ त अन्त। ल दुलो चाहिँ यत्रो छ लो, चुम्का चाहिँ फ्याँ परेको भयो है। ले होइन हुन्छ यस्तोमा, लु झन् ठुलो झ्याप्पै परेको भयो है। छ्या माइजूले मजाको चिटिक्कै पारेको चुल्हा त यी नानाले त लिपेर लिपेर ऊ झन् आज त झन् यस्तो भएर ला, यो त झन् उडिगएको छ त हो। यो त देखाउनु त नाना हो यो ऊ फ्या।
जाँदैन हौ।
आयो भगवान्, अझै माटो हेर्नु कहिले।
भयो नि।
लु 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 भयो अब चाहिँ। छ्या भएन हौ नाना, दुलो बुच्च्यो हौ। यो त यत्रो देख्यो है साथी हो, चुल्हाको बुच्चा चाहिँ हेर्नु नि।
कपाल भनेको हौ।
ल कितले टेकाइदिनु अरे हो। अँ टेकिनु त टेक्यो है। अँ अर्कोपट्टि अँ यता पनि टेकियो, तर यतापट्टि उयो भएछ ज्यादा, उतापट्टि उयो भयो होला है। उयो त फाँका भयो है।
यो होचो भयो।
त्यसलाई धोउनु पर्यो।
लु भयो नाना, अब चिया पकाउनु पर्छ, पानी तताउनु पर्छ, दादाहरूले चिया खानुपर्छ हौ दिउँसोको। लु हुँदैन नाना, लु भयो अलिअलि उयो गर्नु, रिपेयरिङ गर्नु हुन्छ। आज छुट्टीमा बसेको अरे नानाले, आजको छुट्टी चाहिँ चुल्हा बनाएर सक्यो। ऊ मामको कपाल उखालिदिएको अरे हौ बाफुले चाहिँ।
ऊ भन्दैछ फुलेको भनेको।
ल फुलेको कपाल उखालिदिएको। अँ नानी
हजुर भन न।
बल्ल एकछिन एकछिन बल्ल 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 देऊ त शान्ति भयो, देऊ त कपाल कोर्दिएको अरे।
कपाल पनि कोरिँदैन तपाईँले।
ल आँखा घोदिन्छ नि, त्यसो गर्नु हुँदैन नि सानो।
आँखा भएको छैन अहिले। छोडा भयो जगटाए। को होला?
ल के गर्दैछ को को दामी भयो है मौसम चाहिँ एकदम, दिन चाहिँ दामी भयो एकदम। ल नानाले बनाएको चुम्कामा बनाएर पनि आगो पनि फुकियो।
मजाको गर्छ त।
हेर न ऊ कसको चप्पल लगाएर हेर त।
ए उयो चाहिँ अलिक यता छ नि है, अलिकति
त्यो चाहिँ कहीँ क्विक स्टाइलिस, अहिलेको यो फेसन चुल्हा हो एकदम, यो स्टाइलिस चुल्हा है।
उयो उता गएको
टक्कै है,
बिहान कुराले 20 रुपियाँ पैसा दिएको थिएन मलाई हेर।
ठुलो बान बस्ने रहेछ हौ। तर फेरि मर्मत गर्दैछ यहाँ बनेको चुल्हा पनि पक्कै उकाएर। ला आमाले फेरि सानो भयो नि अन्त त्यो त। अन्त अघि ठिकै थियो, अलि उता बनाउनुपर्छ आमा।
यो त्यहाँ यता त हुनु हुँदैन नि फेरि।
अघिको ठिकै थियो, ठुलो बानमा अघि ठिकै थियो। ए अब फेरि सानै भयो त अन्त आमा, होइन न? अलि अघि अलिकति ठुलो थियो, त्यसमै बरु चिटिक्कै बनाउनु न।
भाँडा डढेर
ठुलो बानमा चाहिँ दामी हुन्थ्यो, एकपट्टि कराई एकपट्टि उयो चाहिँ पाक्थ्यो मजाले।
होइन पाक्छ
ए अस्तिको जस्तै भयो, चिप्लोकै जस्तो लाग्यो मलाई त।
पाक्छ पाक्दैन
लु है ल जित्तीको नम्बर वान ल कसले सक्ने है। उही यता हेर्नु त, यता हेर्नु न, ऊ पक्का राइनी हो नि त, ऊ के अरे ठाँट राइनी।
झर्रा हो त्यो त, झर्रा झर्रा पो त।
चरा
झर्रा चरा चरा त तल बडा
चरा हौ चरा।
गएको तिमी ला के गरेको त्यस्तो?
के गर्दैछ?
क्यामुनाको
ग्याजिङको बादशाह
क्यामुना हेर्नुहोस् है। ए क्यामुना पाकेको हेरिहाल्नुहोस् है साथी, एकदम क्या गुलियो रहेछ, टेस्टी हो। क्यामुना पनि टिप्दैछ बिना पाकुले। ओ क्यामुना ऊ आम्मा फर्स्ट टाइम हो तर यो क्यामुनाको चाहिँ उयो गरेको चाहिँ मलाई योपालि चाहिँ कस्तो पाकेको रहेछ। म भूत लाएर काटकुट गरिदिन्छ, गरिदिउँला।
हामी त अहिले त नभए त म चाहिँ बेला
अम्मा हो क्यामुना टिप्ने मान्छे त माथि टुप्पामा पुग्यो त। हेर न, दादा चाहिँ रमिता हेर्दा बसिरहेको छ।
हामी चाहिँ रोजमै आज ऊ क्याबुना टिपाइ भयो। वाइन खाने रे हौ मालिकनीहरूले, मालिकनीले वाइन।
होइन होइन, मैले बिचाको, मलाई त घाँटी दुखिरहेको छ। गुलियो पाकेको चाहिँ उयो गरेँ। अम्बो हाल्यो त काँचो होला है, काँचो हुँदैन नानी यो। ओ दादा यो हुँदैन है रातो, यो छाना बेबी यो हुँदैन यो।
हुँदैन
ल अझै यसको वाइन चाहिँ बनायो भने त दामी हुन्छ अरे।
कुखुराको मासु
लो आम्बो साथी हो, यसको चाहिँ दामी वाइन हुन्छ अरे। सो त्यही भएर दादाहरूले टिपेर चाहिँ लानु लागि क्या वाइन बनाउँछ अरे कि, दादाहरूले त खाँदैन तर माथि काकीहरूलाई चाहिँ उयो गरिदिन्छ अरे हो। है बाबा ऊ कहाँ दादा उयो तल त्यो उयो के भन्छ ऊ तल छेउछेउमा रुख त्यो उयो के अरे छिमालेर काटिदिएको कि बाबा अझै मन दुखाइरहेको रहेछ बुहारीले डल्लै काटिदियो भनेर। है बाबा रहेछ अझै कुरा गर्दै थियो बाबा।
सिङकोली लैजाऊ झन्डै माऱ्यो मामाहरूलाई उहाँ। त्यो काटेको फेरि काटेको।
अझै अझै गेट देख्यो कि बाबाले त अझै मन दुखाइरहेको रहेछ है दादा अस्तिनिर मामाले घाँस काट्दा नि।
ओ भाइ
है बाबा, बाबाले पुरा मन दुखाइरहेको छ अझै।
होइन, त्यो पाएको पछि हेर्छ नि त।
ए आमामामा स्याटिस वाइन।